आज मिति 2081 साल वैशाख 7 गतेको दिन हामी नेपालगञ्ज क्षेत्र बाँके बर्दिया लगायत त्यसका विभिन्न क्षेत्रबाट करिब 107 जनाको तीर्थयात्रीको समूह जम्मू काश्मीरमा अवस्थित माता वैष्णवी देवीको दर्शन गर्नका लागि अगाडि बढ्दै गरेको दृश्य हामीहरू यहाँहरूलाई देखाइरहेका छौँ। यतिखेर बसको यात्रा सकेर हामी लखनऊ पुगेका छौँ। रुपडिया नाका हुँदै लखनऊमा पुगेर हामी यतिखेर रेल ट्रेनको यात्रा मार्फत जम्मू रेलवे स्टेसनसम्म पुग्ने कार्यक्रम रहेको छ। सोही ट्रेनको प्रतीक्षा गर्दै सम्पूर्ण तीर्थयात्रीहरू यतिखेर रेलवे स्टेसनमा रेल ट्रेनलाई कुरिरहनु भएको अवस्था हामीहरू यतिखेर हेरिरहेका छौँ।
उहाँहरू फोटो खिच्नलाई। जय श्रीमन्नारायण। उहाँहरू भजनको कार्यक्रम सुरु भइसकेको छ यतातिर रेलवे स्टेसनमा हामी हेर्न सक्छौँ।
यतिखेर हामी जम्मू तावी रेलवे स्टेसनमा पुगिसकेका छौँ। लखनऊबाट भजन कीर्तन गर्दै रेल चढेर चाहिँ लगभग 15, 16, 17 घन्टामा चाहिँ जम्मू तावी भन्ने रेलवे स्टेसनमा हामी पुगेका छौँ। तीर्थयात्रीहरू यतिखेर झर्दै हुनुहुन्छ रेलबाट।
यतिखेर रातको 8 बजिसकेको छ, 8:49। अब हामी अगाडि बढ्दैछौँ।
रेल चाहिँ लखनऊबाट जम्मूसम्म मात्रै, हामी जम्मू तावी रेलवे स्टेसनसम्म मात्रै पुग्यौँ। त्यहाँबाट पनि रेल लाग्दो रहेछ, तर रेल अलिकति ढिला हुने भएको हुनाले हामीले त्यहाँबाट 50 किलोमिटरको लगभग अराउन्ड 50 किलोमिटरको दूरीमा रहेको चाहिँ कटरा भन्ने जुन चाहिँ वैष्णोदेवी मन्दिरको त तलको फेदको सहर हो, जम्मूकै कटरा भन्ने ठाउँमा जम्मू तावीबाट चाहिँ हामी बस चढेर एक डेढ घन्टा जति चाहिँ बस चढेर त्यो कटरा भन्ने ठाउँमा पुग्यौँ। र त्यहाँ थुप्रै होटलहरू, धर्मशालाहरू लगायतका रहेछन्। निश्चित थोरै धेरै ठुलो खर्च पनि लाग्ने अवस्था देखिएन। ठुल्ठुला हलहरू प्रति व्यक्ति चाहिँ 50 भारू, 50 रुपियाँ भारूदेखि लिएर 500, 600, 700, 1000 भारूसम्मका चाहिँ कोठाहरू पाइँदा रहेछन्। मान्छेले अवस्था अनुसार कोठाहरूमा बस्नका लागि व्यवस्था पनि प्रशस्त मात्रामा चाहिँ होटलहरू, धर्मशालाहरू रहेका छन्। धेरै महँगो पनि छैन र त्यहाँ खानाको पनि 50-60 रुपियाँ भारूदेखि लिएर 120, 30, 40सम्म चाहिँ एउटा खाना थाली सेट रहेछ। हामी चाहिँ त्यहाँ बस्यौँ र भोलिपल्ट बिहानै चाहिँ त्यो माथि जानका लागि चाहिँ फेरि एउटा चाहिँ बुकिङ टिकट लिनु पर्दो रहेछ, त्यो पास लिनु पर्दो रहेछ, कार्ड हुँदो रहेछ। त्यो कार्ड घाँटीमा झुन्ड्याउँदै हामी चाहिँ त्यो कार्ड मेसिन रेडिएबल कार्ड हो, त्यो लिँदै हामी अगाडि बढ्दैछौँ, उकालो चढ्दैछौँ।
हामी यो रुट हिँड्दैछौँ अब यो वैष्णवी देवी माताको दर्शनका लागि। यस्तो भर्खर भर्खर सुरु गरिरहेछौँ हामी। रातिको समयमा अत्यन्तै झिलिमिली देखिन्छ। यो हिँड्न गाह्रो हुने मान्छेलाई चाहिँ यसरी लट्ठीको व्यवस्था पनि हुन्छ। यहाँ 10 रुपियाँको एउटा लट्ठी पाइन्छ, सस्तोमा 10 रुपियाँ, बढीमा पनि 20 रुपियाँसम्म लिन्छन्। आउनुभन्दा अगाडि यस्तो किसिमको पासको व्यवस्था हुन्छ। यो पास अलि अगाडि सुरुमा स्टार्ट गर्ने ठाउँमै कटरा भन्ने ठाउँमा चाहिँ त्यहीँ निःशुल्क उपलब्ध गराइन्छ। त्यसपछि यो पास लिएर दर्शनको लागि अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ ट्रान्सपोर्टेसनको प्राइस रेटहरू पनि लेखेको रहेछ, हामी हेर्न सक्छौँ।
अघि हामीले लिएका थियौँ कार्ड थियो एउटा चाहिँ पास कार्ड चाहिँ मेसिन रिडेबल पास, त्यो चाहिँ यहाँबाट रिड हुन्छ। यो चेक हुने ठाउँबाट यहाँबाट इन्ट्री पोइन्ट हो, यहाँ सेक्युरिटी चेक हुन्छ सम्पूर्ण एकदम राम्रोसँग। अनि त्यसपछि हामी यो यात्रा मेन रुटमा प्रवेश गर्छौँ भित्र जुन त्यसपछि
त्यसको लागि बुकिङ काउन्टर हामी हेर्न सक्छौँ।
हामी सेक्युरिटी चेक भइसकेपछि हामी भित्र प्रवेश गरेका छौँ। अब यो मेन रुटमा आइपुगेका छौँ। माथि छारी पनि लगाइएको छ, पानी पर्दाखेरि पनि खासै समस्या नहुने गरेर चाहिँ त्यो रुटको निर्धारण गरिएको छ। थुप्रै तीर्थयात्रीहरू, हजारौँका हजारौँ लाखौँ तीर्थयात्रीहरू चाहिँ रात दिन 24 घन्टा यसै गरी हिँड्ने गर्नुहुन्छ। यहाँ घोडाहरू पनि देख्न सक्छौँ हामी, यो घोडाहरू लगायत थुप्रै यातायातका साधनहरू हामी यहाँ देख्छौँ यो रुटमा। अब हामी अगाडि बढ्दैछौँ।
दुईजना मान्छेले बोकेर हिँड्ने। अब हामी यो बिचमा 1 किलोमिटर हिँडिसकेपछि यहाँ बाथिङ घाट भन्ने रहेछ, स्नान गर्ने ठाउँ रहेछ यहाँ बिचमा। वैष्णो देवी मन्दिर जाने यात्राको क्रममा अलिकति केही माथि चढेपछि बाथिङ घाटमा हामी आइपुगेका छौँ। हामी हेर्छौँ यहाँ के रहेछ, यसो स्नान गर्ने कार्यक्रम जस्तो छ यहाँ। यहाँ चाहिँ स्नान गर्ने रहेछ। बाणगङ्गामा रहेछ। हामी हेर्छौँ सुरुमा अब वैष्णो देवीको मन्दिर माथि चढ्ने सन्दर्भमा सुरुमा चाहिँ यो स्नान गर्ने नदी रहेछ बाणगङ्गा। यहाँ चाहिँ हामीले स्नान गरेपछि अब फेरि उकालो चढ्ने कार्यक्रम रहेको छ। अब यहाँबाट फेरि हामी उकालो लाग्छौँ। बाणगङ्गा नदीमा स्नान गरिसकेपछि फेरि माथि हामी चढ्ने कार्यक्रम छ। आज दिनभरि नै हिँड्नै हुन्छ जस्तो देखिएछ। यो हामी बाणगङ्गामा स्नान गरिसकेपछि फेरि उकालो लाग्ने क्रममा हामी यो चरण पादुका देवी वैष्णव देवीको चाहिँ चरण पादुका भएको ठाउँमा चाहिँ आइपुगेका छौँ। यो मन्दिरमा पनि यहाँ चाहिँ अब पहिलो दर्शन, प्रथम दर्शन मन्दिर श्री चरण पादुका भनेर लेखिएको छ। अब यहाँ दर्शन गर्ने कार्यक्रम छ।
पादुका मन्दिर जुन थियो त्यहाँ चाहिँ हामीले दर्शन गरिसक्यौँ। त्यसपछि फेरि हामी उकालो लाग्यौँ। अलि माथि पुगेपछि डाँडाबाट चाहिँ एउटा कटरा बजार जुन ठाउँबाट चाहिँ हामी उकालो चढेका छौँ त्यो सहर देखिँदैछ। हामी त्यो सहर देखिने ठाउँमा पुगिसकेका छौँ, अलि माथि पुगिसकेका छौँ। यात्रा अझै धेरै लामो छ, अझै चढ्नुपर्ने छ। त्यो बिचमा चाहिँ हामी अर्धकुमारीमा पुग्छौँ। अर्धकुमारीमा पनि फेरि एउटा गुफामा दर्शन गर्ने कार्यक्रम पनि छ। त्यहाँ निकै भिड रहेको कुरा जानकारीमा आएको छ। अब सम्भव भएसम्म टिकट पाइयो र आजै दर्शन गर्न पाइयो भने अर्धकुमारी दर्शन गरेर त्यसपछि फेरि हामी वैष्णो देवी माताको दर्शन गर्नको लागि अझ टापुमा अझ माथि पुग्नेछौँ। त्यो कार्यक्रम रहेको छ। हामी यो माथिबाट खिचेको दृश्य हो, यो कटरा बजार देखिरहेका छौँ यतिखेर।
हामी यसरी माथि चढ्दैछौँ, अझै माथि छ अझै। यात्रीहरू उकालो चढ्दा चढ्दा थकित भएपछि विश्राम गर्दै हुनुहुन्छ हाम्रा टोलीका सदस्यहरू। अरू अगाडि गइसके धेरै जसो, केही बाँकी पछाडि छन्। आराम गर्दै यो सिँढी चढ्ने काम भइरहेको छ। छेउछेउमा पसलहरू छन्, यहाँ मसाज पनि गरिन्छ। अब खुट्टा सुट्टा दुखेका, उकालो चढ्दा गाह्रो भएको खुट्टाको मसाज हुँदैछ यहाँ। यो यतातिर चाहिँ सिँढीबाट सर्टकट आउने बाटो हो यो। हामी हेर्न सक्छौँ यो सिँढी सडकबाट अहिले तल जाने झर्ने क्रम जारी छ भने माथि आउने क्रम पनि जारी छ यहाँ तीर्थयात्रीहरूको। त्यसै गरी अब हामी यो फेरि यो घोडाहरू हिँड्ने अरूसम्म परेको बाटोमा यो आएर जोडिन्छ। यस्तो सर्टकट बाटो पनि छ। 520वटाको रहेछ यो सिँढी। त्यसपछि फेरि अर्को छ। यस्ता थुप्रै छन् सर्टकटका बाटाहरू भने यसरी चाहिँ सम्म परेको बाटोहरू पनि छ।
ल हिँड्नुहोस् यताबाट। अब यहाँ हामी यहाँ पुग्छौँ। यो अर्धकुमारी होला सायद, वैष्णोदेवी मन्दिर यहाँभन्दा अझै माथि छ, देवी माताको मन्दिर। अर्धकुमारी भनेको लगभग आधा भागको ठाउँमा हामी सिँढी चढ्दै अगाडि बढ्दैछौँ। हाम्रा सम्पूर्ण तीर्थयात्रीहरूको। अब हामी अर्धकुमारी मन्दिर थिम आइपुगेका छौँ। अब यहाँबाट यही मन्दिर हो। अब यहाँबाट हामी अलिकति माथि चढ्छौँ। अर्धकुमारीको छेउबाट देखिएको दृश्य हो, मनोरम दृश्य। यो कटरा बजार, कटरा बजारभन्दा अलिकति फरक उतापट्टि साइडमा हामी हेर्न सक्छौँ। यो पहाड छ। अब चिया खाने कार्यक्रम छ यहाँ। के रहेछ यहाँको स्पेसल खाना हो? बदाममा ब्ल्याक टी, ब्ल्याक टी
ब्ल्याक रहन्छ कितना हुआ?
हो। यो अर्धकुमारी भन्ने ठाउँमा आइपुगेका छौँ हामी। यो अर्धकुमारीमा गुफा रहेछ दर्शन गर्नका लागि, त्यसको लागि टिकट काट्नुपर्ने रहेछ। त्यो टिकटको लाइनमा बसिरहेका छौँ। यो टिकटको लाइन हो, यहाँबाट टिकट लिने कार्यक्रम छ। यस्तो टिकट हुँदो रहेछ। अब यो टिकट लिएर कतिखेर पालो आउँछ अनि त्यसपछि गुफा दर्शन गर्ने कार्यक्रम छ। पालो चाहिँ 284 नम्बरमा छ। अब यो भनेपछि भोलि पालो आउँछ भन्ने कुरा छ। अब हामी यहाँबाट फेरि मा वैष्णोदेवीको मन्दिर यहाँभन्दा अझै माथि छ भन्ने कुरा छ, उतापट्टि त्यहाँ जाने कार्यक्रम हुन्छ मेरो। अब हामी यहाँबाट यो गुफा दर्शन नगरिकन उता जान्छौँ है।
अब आज गुफा दर्शन गर्ने भएन भएन।
अब आज गुफा दर्शन नगर्ने भएपछि वैष्णो मन्दिर जान्छौँ।
मन्दिर जान्छौँ, मन्दिरमा नि आज दर्शन अब खाना खाएपछि नहुन सक्छ, खाली भएदेखि भोलि बिहान दर्शन गर्छौँ, अथवा आज भोलि मन्दिर दर्शन नगरेसम्म, देवीको दर्शन नगरेसम्म भैरवको दर्शन गर्न अलि उपयुक्त नठानिँदो रहेछ।
त्यहाँ खाली छ अरे आज त। भोलि बिहान दर्शन गर्छौँ
त्यो हुँदाखेरि भैरवको दर्शन, देवी दर्शन गरेर अनि भैरव दर्शन गर्छौँ भोलि। 2 किलोमिटर अगाडि जानु पर्दो रहेछ भैरव दर्शन।
ए भोलि। हजुर, ए हस्। ग्रुप नम्बर 110 को पालो आएको छ अहिले यतिखेर। हाम्रो चाहिँ 284 छ। यहीबाट चाहिँ तपाईँको गुफा दर्शन होला। गर्भजन गुफाका रास्ता लेखेको छ भनेपछि यही रास्ताबाट भित्र पस्ने जस्तो देखियो। आज
अर्धकुमारीमा निकै ठुलो लाइन भिड रहेको छ। एउटा समूहमा 50 जनाको देखि कम्तीमा 50 जना चाहिँ एकपटकमा चाहिँ गुफाभित्र प्रवेश गराउने रहेछ। त्यसपछि हाम्रो पालो निकै पछि आउने देखिएपछि त्यहाँ बस्न हामीले उपयुक्त ठानेनौँ अर्धकुमारी। त्यसपछि हामी फेरि माथि भगवान् माता वैष्णो देवीको मन्दिर दर्शन गर्नको लागि दुईवटा बाटा रहेछन् अर्धकुमारीबाट माथि चढ्नका लागि। एउटा उता भैरवतिर हुँदै जाने रहेछ, एउटा यतातिरबाट चाहिँ यो घोडा नचल्ने बाटो रहेछ। यसमा गाडीहरू चल्ने तर घोडा चाहिँ हिँड्न नदिँदो रहेछ यो बाटोमा। र अलिक सजिलो बाटो, छड्के छड्के बाटो रहेछ, अलि धेरै उकालो पनि नै, बिस्तारै यता छेउछेउबाट जाने, अर्को ठाडो उकालो खालको बाटो रहेछ। हामीले चाहिँ त्यो दुईवटा मध्येबाट चाहिँ यो बाटो रोज्यौँ। अलिकति तर्पाए तर्पाए अलिक छड्के छड्के अलिक सजिलोसँग हिँड्ने, घोडासोडा नभएको हुनाले अलि सजिलो थियो। अनि अर्को बाटो चाहिँ अलिक अप्ठ्यारो बाटो छ, अलि उकालो पनि छ, अनि अलि चाहिँ घोडाहरू यताउता हिँड्ने पनि छ कि जस्तो माने मैले। त्यो बाटो हामीले गएनौँ, त्यस कारणले हामीले त्यस विषयमा धेरै जानकारी पनि लिएनौँ। त्यो हिसाबले अब हामी यो वैष्णो माता देवीको दर्शनका लागि हामी अगाडि बढिरहेका छौँ। अर्धकुमारीबाट माथि
एउटै चालमा पालकी बोक्नेहरू एउटै चालमा हिँडेको देखिन्छ। निकै कष्टपूर्ण, निकै कडा परिश्रम गरिरहेको दृश्य। चारजनाले पालकी बोकेर मानिसलाई तलदेखि माथि पुर्याउने, यसरी गुर्काएर पनि मान्छेलाई माथि पुर्याउने। यो चाहिँ अहिले घोडाको रुट चाहिँ चेन्ज भएको छ। यो अर्धकुमारीबाट चाहिँ माथि आएपछि यो घोडा यहाँ देखिएका छैनन्, अर्को रुटबाट घोडा सायद गएका छन् जस्तो लाग्छ मलाई। यो सफा पनि छ घोडा नहिँडेपछि। ये वैष्णो देवीको मन्दिर है? उही वैष्णो देवीको मन्दिर देखियो टाढाबाट। अब हामी त्यसतर्फ जाँदैछौँ। अब लगभग लगभग एकैछिनमा त्यहाँ पुग्नेछौँ। अब वैष्णो देवीको मन्दिर हामी लगभग पुग्न थालेका छौँ। यहाँबाट देखिसकेको छ टाढाबाट। अब यो बाटो हुँदै मजाले टिनले छाएको छ, पानी पऱ्यो भने पनि सुरक्षित छ यहाँ। अब यो बाटो हुँदै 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 हामी त्यहाँ पुग्छौँ केही छिनमा। कष्टमा यात्रा गरेर दर्शनका लागि यसरी पार्किङमा बोकेर बोक्ने मानिसहरूलाई कति दुःख छ। हाम्रा तीर्थयात्री यसरी गाडीहरू पनि पाउँदो रहेछ, पाउनु त, तर यो पहिले बुकिङ गरेर अनलाइन बुकिङ गरेर गर्नुपर्ने जस्तो देखियो। यहाँ यसो हेर्दाखेरि यहाँ लेखिएको छ सबै अनलाइन बुकिङ गर्ने भनेर। अनि यो अनलाइन बुकिङ गऱ्यो भने निश्चित फी तिरेर अनि यहाँ माथिसम्म आउने रहेछ। हेलिकप्टरको पनि व्यवस्था रहेछ, हेलिकप्टर पनि बेला बेलामा आइरहेको छ तीर्थयात्रीहरूलाई हिँड्न।
हाम्रो मोबाइलबाट खिचिदिनु न। जय माता दी, जय माता दी।
हाम्रा तीर्थयात्री आमा बुवाहरू यहाँ पानीको सुविधा पनि छ। बाटो बाटोमा चाहिँ खाने कफीहरूदेखि लिएर भेजिटेरियन सबै चिजहरू पाउँछ। त्यस कारणले खानाको लागि पनि खासै समस्या छैन। अनि ठाउँ ठाउँमा चाहिँ सुलभ खालको भोजनालयहरू छ। त्यो सस्तो सस्तो पैसामा खाना व्यवस्था पनि हुँदो रहेछ यहाँ अहिलेसम्म देखेको अनुसार। अब हामी एकैछिनमा मन्दिर पुग्छौँ, त्यसपछि त्यहाँको वस्तुस्थिति के छ त्यसबारेमा पनि हामी कुराहरू म पछाडि भइरहेको छु, केही कुराहरू देखाउनेछौँ।
सानो बच्चा बच्ची यस्तोमा हालेर गएको अगाडि नानीको जेठानी छन् कि अगाडि, हामी दौडिन सकेनौँ। हामीलाई त कहाँ छोडेको नि, हामी त अब हिजो भन्नुहुन्थ्यो भने नानीलाई त पछि आमै गइसक्यो भन्नु। हामी त 9 बजे हिँड्यौँ।
अब मन्दिर आइपुग्न लागेका छौँ, वैष्णो देवी माताको मन्दिर।
केटाकेटी के
हाम्रा तीर्थयात्री आमाहरू अब हामी मन्दिरको एकदम नजिकै आइपुगेका छौँ। अब मन्दिर नजिकै नजिकै आइपुगेका छौँ हामी। माताको दिव्य दरबारमा हामी अब लगभग आइपुग्दैछौँ। माता रानीको दिव्य दरबार हामी हेर्न सक्छौँ। माता रानीको दिव्य दरबार।
जय माता दी, जय माता दी।
जय माता दी। अब यो चेकिङ पोइन्ट हो। यहाँबाट चाहिँ भित्र प्रवेश गर्छौँ मन्दिरको मुख्य मन्दिरमा, माता वैष्णवी देवीको मुख्य मन्दिर प्रवेश गर्दैछौँ। यहाँ सुरक्षा चेकिङ हुँदैछ। यो हामी मन्दिरको परिसरभित्र छौँ। यहाँभित्र अब लकरमा मोबाइल, झोलाहरू सबै लेदरका सबै सामानहरू राख्नुपर्ने रहेछ। यहाँभन्दा मन्दिर दर्शन गर्ने भित्र चाहिँ लान नपाइने भन्ने नियम रहेछ। अब हामी चाहिँ यो सम्पूर्ण सामग्रीहरू यहीँ राख्नेछौँ। त्यो मन्दिरको बाहिरी माता वैष्णवी देवी मन्दिरको बाहिरी भिडियो हो यो, हामी हेर्न सक्छौँ। फुलै फुलले सजाइएको छ हिँड्ने बाटो पनि, भित्रको बाटो हामी हेर्न सक्छौँ। यहाँबाट चाहिँ माता माथि भैरो भैरव मन्दिर जानका लागि चाहिँ एउटा केबुल कारको व्यवस्था रहेछ। यहाँ केबुल कार छ। वैष्णो देवी मन्दिरबाट चाहिँ भैरवको मन्दिर जानका लागि चाहिँ केबुल कार छ। यहाँभन्दा माथि जानु पर्दो रहेछ भैरवको दर्शन गर्नलाई। यो केबुल कार हो। यतापट्टि केबल कारको टिकट दिने ठाउँ हो। हामी केबल कार हेर्न सक्छौँ। वैष्णो देवीको मन्दिर अनि केबुल कार। त्यहाँबाट भैरव मन्दिर जानका लागि केबुल कारको व्यवस्था गरिएको छ। वैष्णो देवीको मन्दिर त्यहाँ दर्शन गरिसकेपछि हामी फेरि भैरवको दर्शन गर्नका लागि फेरि माथि हाइटतर्फ उकालो चढ्दैछौँ। यहाँ थकित मुद्रामा हुनुहुन्छ, पुरै थकित मुद्रामा हिँड्दै हुनुहुन्छ। भैरवको दर्शन गर्नका लागि डाँडा माथि चढ्नुपर्नेछ। फेरि यो अँधेरो साँझको बेलामा परेका छौँ हामी। अलि अघि 3-4 बजीतिर त्यहाँ माताको दर्शन गरियो, वैष्णो देवी माताको। अहिले हामी भैरवको दर्शन गर्नका लागि अँधेरी रातमा बिस्तारै बिस्तारै उकालो चढ्दैछौँ। अब 2 किलोमिटर छ भन्ने कुरा छ। अब यो उकालो 2 किलोमिटर चढ्दा पनि 2 घन्टा लाग्ला भन्ने हामीले अनुमान गरेका छौँ। अगाडि बढौँ बढौँ, हाम्रा माताहरू हुनुहुन्छ। हिँड्नुहोस् हिँड्नुहोस्, मजाले हिँड्नुहोस्।
हामी यति बेला कटराबाट वैष्णोदेवीको दर्शन गरेर आइसकेपछि फेरि शिवकौडी, त्यहाँको अर्को फेमस तीर्थ स्थल शिवकौडी भन्ने ठाउँमा पनि दर्शन गर्नका लागि हामी बस रिजर्भ गरेर यो एक बस फुल माता तीर्थयात्रीहरू त्यसतर्फ जाँदैछौँ हामी। कटराबाट 85 किलोमिटरको दूरीमा रहेको छ भन्ने जानकारी आएको छ। त्यहाँ पनि हामी
600-700 रुपियाँ, 800 रुपियाँ किलो हुँदो रहेछ यस्ता मिठाईहरू। यो जम्मूको फलहरू है। हाम्रा तीर्थयात्रीहरू खरिद गर्ने दर्शन गर्दै हुनुहुन्छ। हामी यो शिवकौडी जाने सन्दर्भमा यहाँ बाटोमा चाहिँ यसो एकछिन विश्राम गरेका छौँ। यो पहाड छ, 600 रुपियाँ केजी देंगे भनेर यहाँ बार्गेनिङ हुँदैछ।
बार्गेनिङ हुँदैछ,
उसले मानिरहेको छैन, बार्गेनिङ जारी छ।
तर फेरि
बडो मिठो मिठो फल छन् यहाँ।
बहुत मिठो छ है दिपक बाबु।
जम्मू
यति मिठो फल जो हामीले जीवनमा कहिले देख्न पनि नदेखेको, अब देख्न पनि गाह्रो हुने।
800 रुपियाँ किलो भन्यो है, 800 रुपियाँ भारू भन्यो है किलो।
800 रुपियाँ भारू किलो।
ओहो, महँगो रहेछ।
1000 भन्थ्यो, 800मा आएको छ बल्ल बल्ल।
हजुरबा भर्खर आउँदै हुनुहुन्छ तन्की तन्की। ल अब एकछिन फेरि हामी अब गाडी चढेर फेरि शिवकौडीतर्फ जाँदैछौँ। एकछिनको विश्राम शिवकौडीका लागि हामी अब बसबाट झरेर अब यो उकालो चढ्ने कार्यक्रम रहेको छ।
शिवकौडी
यहाँबाट 3 किलोमिटरको यात्रा कम्तीमा हामीले यो डाँडो छिचोल्नु पर्ने छ। शिवकौडी भगवान् अमरनाथ भगवानको दर्शन गर्न नसकिनेको सन्दर्भमा यो शिवकौडी भगवान् शिवको यस पवित्र भूमिमा दर्शन गर्दा पुण्य प्राप्त हुने धार्मिक विश्वास रहेको रहेछ। सोही अनुसार हामी माता वैष्णो देवी मन्दिरदेखि 80-85 किलोमिटरको दूरीमा रहेको यो ठाउँमा आइपुगेका छौँ। अब हाम्रो टोली हिँड्दैछौँ, अगाडि छ अगाडिको टोली, हामी पछाडि पछाडि हिँड्दैछौँ। हामी
यो
शिवकौडी जाँदाखेरि पनि घोडा चढ्ने रहेछ। यहाँ नदीको छेउमा चाहिँ स्नान गर्ने पनि भित्र भइरहेछ, हामी हेर्न सक्छौँ। गजब। हर हर महादेव। अब यात्रा यसरी 3 किलोमिटरको यात्रा यसै गरी हिँड्ने कार्यक्रम रहेको छ। हर हर महादेव। च्याङ्रा आउने नि? ए यो हेर्नु त च्याङ्रा यस्तो।
शिवगौरी जाने क्रममा हामी छौँ, हेर्दैछौँ।
बाँदर पनि छैन।
यस्तो माथि चढेका छन् बाख्राहरू। हम नहीं चलना है घोड़े पे, हमारा लोग सब पैदल चल रहे हैं। अब यात्रा जारी छ। ए हेर्नु त, हेर्नु त कराएको। ए राम राम राम। ल हेर्नु त मागेको।
ट्याक्क ट्याक्क छ।
ए अँ
कति बिमारमा गयो। ए आयो झोला तान्छ है,
हेर्नु त मागेको। ए झोलै तान्ला, झोलै तान्ला, एउटा मात्रै दिनु।
झोला तान्छ है। यसलाई दिएपछि अरू नै आउँछ नि, ऊ त्यसले ठुलो आएर आउँछ पछाडि उसले हेरेको छ।
फेरि ख्याल गर्ने, उसले हेरिरहेको छ है उताबाट।
जाम आउनु, त्यो सबै उसलाई दिनुहुन्न।
अहिले सब आउँछन्। अब त्यसलाई यो हिमालमा हुने भएको भएर होइन, च्याङ्रा यसका रौँ लामा छन्, प्रकृतिबाट बच्नु पर्यो।
च्याङ्रा भनेको च्याङ्रा हुँदैन कि त्यस्तो, अघि नै थियो उहाँ च्याङ्रा, जुन पहाडमा पनि खस्नु लाग्छ भन्थ्यो नि।
त्यो भएर यसको त्यो च्याङ्रा प्रकृतिको यसका रौँ लामा छन्। हाम्रो पहाडका बाख्राको यति लामो रौँ हुँदैन।
यो होइन, हुन्न, यो बाख्रै हो कि, तर बाख्रा
बाख्रा त बाख्रा, च्याङ्रो भनेको पनि बाख्रै हो,
तर अर्कै हुन्छ।
हिमाली बाख्रो
हिमाली बाख्रो।
हिमाली बाख्रा।
ए लागौँ। ल पानी पनि खाँदै गरौँ। यताबाट चाहिँ हनुमानका दूतहरू आउँदै हुनुहुन्छ। अब हामी हिँडौँ अझै 2 किलोमिटर 200 मिटर 2.2 भनेर लेखेको छ, हिन्ड पनि छ है।
2 किलोमिटर 200 मिटर, 800 मिटर मात्रै हिँड्यो त हामी बल्ल।
ल हिँड्नुहोस्। अँ
नै 2.2 केजी नै पानी खानुभयो?
ल हिँड्नु
ल पानी खाउँ।
को
दुध गङ्गा बाथिङ घाट अरे, यहाँबाट चाहिँ हामी स्नान गर्ने रहेछ। यहाँ हामी हेर्न सक्छौँ यो तल स्नान, यहाँ गङ्गा छ, नदी छ, यहाँ स्नान गरेर
ए दुध जस्तै तल रहेछ नि त।
त्यसपछि फेरि अगाडि अगाडि छ, हामी अगाडि बढ्दैछौँ फेरि। अब एक किलो यो गुफा हो, यो शिव पौडी भन्ने, त्यहाँभित्र गुफा निकै कष्टकर गुफा रहेछ। भित्र छिरेर अनि यताबाट बाहिर निस्किँदा चाहिँ यो ठाउँबाट अलिकति लामो गुफा, अलिकति गाह्रो हुँदो रहेछ त्यहाँबाट छिर्न पनि। भित्र अमरनाथ भगवान्को शैलीमा शिवलिङ्ग, भगवान् शिवको लिङ्गहरू लगायतका भगवान्हरूका शेषनागदेखि लिएर भगवान्हरूका आकृतिहरू, प्राकृतिक आकृतिहरू त्यहाँ पुरिदिएका छन्। यो लाइन अहिले लाग्ने क्रम जारी छ। यहाँबाट हामी भर्खर दर्शन गरेर आयौँ। यहाँभित्र मोबाइल लान प्रतिबन्ध गरिएको छ, वर्जित गरिएको छ। यो डाँडाको एकदम माथितिर गुफा रहेछ। यो घोडाको तबेला, अब यहाँबाट घोडा लगाएर घोडामा चढेर हिँड्न नसक्नेहरू तल झर्ने हो। यो शिवकौडी भन्ने ठाउँ। माथिबाट चाहिँ दर्शन गरेर सकिसक्यौँ हामी। उताबाट माथिबाट झर्दै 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 अब तल तल हिँड्ने कार्यक्रम छ। ल जाउँ हजुरबा, जाउँ अब, ल जाउँ। शिवकौडीको दर्शन गरिसकेपछि हामी सरासर कटरा फर्क्यौँ बसमा। त्यसपछि भोलिपल्ट कटराको यही धर्मशाला हो। यो धर्मशालाबाट चाहिँ अब हामी फेरि जम्मू तावी रेलवे स्टेसनतर्फ अगाडि बढ्नका लागि सम्पूर्ण तीर्थयात्रीहरू अब चेकआउट गरेर अब हिँड्ने तर्खर गर्दै हुनुहुन्छ। जम्मू तावी रेलवे स्टेसनबाट हामी डाइरेक्ट लखनऊ रेलवे स्टेसनसम्म पुग्ने कार्यक्रम छ ट्रेन मार्फत। यो हाम्रो यो वैष्णवी देवी माताको दर्शन, त्यसपछि भनौँ शिवकौडी लगायतका त्यहाँ त्यस स्थानमा रहेका सासाना मन्दिरहरूको दर्शन गर्ने कार्यक्रम हाम्रो लगभग समाप्त भएको छ। अब फर्कने कार्यक्रम रहेको छ हाम्रो। अब चाहिँ हामी यो हाम्रो तीर्थयात्रीको समूह टिम हो, हामी हेर्न सक्छौँ। अब तयारी गर्दै हुनुहुन्छ सबैजना चेकआउट भएर गाडी। जय वैष्णवी माता की जय, वैष्णवी माता की।
हामी 105 जनाको समूह थियो। 5 जना चाहिँ विशेष परिस्थितिका कारण, पारिवारिक समस्याका कारण चाहिँ 5 जना फर्किसक्नु भएको छ भने अहिले हामी 100 जनाको समूह यहाँ रहेको छ। अहिले हामी अब बस आउँछ यहाँ, त्यसपछि हामी यहाँबाट चाहिँ चढ्नेछौँ। हर हर महादेव।
जय वैष्णो देवी माता की
जय अमरनाथ भोले।
यहाँको चाहिँ ठाउँमा गएर रेलवे स्टेसनमा जाने तयारीमा छौँ। सम्पूर्ण भक्तजन हामी नेपालबाट आएको 105 जनाको टिम अहिले हाम्रो नेपाल प्रस्थानको लागि तयारी अवस्थामा रहेको चाहिँ अवस्था छ।
5जना फर्किसक्नु भएको छ।
हाम्रो यो सुखद एकदमै सुख यात्रा एकदमै राम्रो यात्रा गरेर नेपाल फर्किने।
अब पुलिसलाई दिने हो, अब बाबुलाई। अब बाबु धेरै रोएपछि यो भिडियो बनाएर पुलिसलाई दिने।
हजुर भिडियो बनाउनु शिव बाबु यता आउनुहोस्।
ल अब बस चढ्नका लागि हामी सम्पूर्ण तीर्थयात्रीको टोली अगाडि बढ्दैछ, हामी हेर्न सक्छौँ। ल जाउँ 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 जाउँ, हिँड्नुहोस्। अब फर्किने कार्यक्रम रहेको छ। हेर्नुहोस्, हाम्रो 100 जनाको समूह 105 जना मध्येमा 5 जना फिर्ता भइसक्नु भएको छ भने हाम्रा सम्पूर्ण आमाहरू बुवाहरू
जम्मू कटरा छोड्दैछौँ हामीले।
अब जम्मू कटरा छोड्दैछौँ। जम्मू कटरा छोडेर हामी जम्मू रेलवे स्टेसन जाँदैछौँ। जम्मू सहरतर्फ त अगाडि बढ्छौँ। यो अब लगभग 50-60 किलोमिटरको दूरीमा होला जम्मू। यहाँबाट माता वैष्णवी देवीको दर्शन सकिसकेको छ। हामी पनि शिवकौडी भन्ने ठाउँमा पनि पुगिसकेका छौँ। अमरनाथ भगवान्कोसँग सम्बन्धित हामी सामान लोड गर्दैछौँ। यो बसमा खाली छ, त्यसैमा बस्नुहोस् ल, यसैमा बस्नुहोस् ल, भित्र छिर्नुहोस्। यो बस फुल भइसक्यो। हामी यतिखेर जम्मूमा रहेको चाहिँ तिरुपति बालाजी भगवानको मन्दिरमा आइपुगेका छौँ। अब यहाँबाट तिरुपति बालाजीको मन्दिर प्रवेश गर्ने हो। उहाँ माथि देखिँदैछ। हाम्रा सम्पूर्ण तीर्थयात्रीहरू यतिखेर बालाजी भगवानको दर्शन गर्नका लागि अगाडि बढ्दै हुनुहुन्छ। यो दुईटा बसमा हुनुहुन्छ, सबैजना ओल्डिएको नै हुनुहुन्छ। त्यहाँ पनि लेखिएको छ भगवान श्री वेङ्कटेश स्वामी टेम्पल टिकरी जम्मू भनेर। तिरुपति बालाजीलाई वेङ्कटेश भगवान पनि भनिने गरिन्छ। बसिरहेछौ त दिदी, हेर त दिदी पनि लडेको। वेङ्कटेश भगवानको मन्दिरमा आइपुगेका छौँ हामी, यो जम्मूमा रहेको।
जम्मू काश्मीर अन्तर्गत यहाँ पनि सुन्दर तिरुपति बालाजी भगवानको मन्दिर रहेको छ। भर्खर आउँदैछौँ यहाँ दर्शन गर्नका लागि। गोविन्द गोविन्द, यो मेन। अब हामी यहाँबाट प्रवेश गर्छौँ। ठुलो भएर रक्षा गर गाउँको भएर। हरि बोल। हामी यतिखेर ट्रेन डिले भयो, होल्डमा छ बिच बाटोमा। लुधियानाभन्दा अलि यतापट्टि यो पन्जाब राज्यमा ट्रेन रोकिरहेको छ। अझै 2-3 घन्टा यहीँ रोक्छ भन्ने कुरा छ। त्यसैको समयको सदुपयोग गर्दै तीर्थयात्रीहरू भजन कीर्तनमा जुट्नु भएको छ। यो स्टेसनमा, रेलवे स्टेसनमा हामी हेर्न सक्छौँ। हरि बोल। हामी अहिले फर्किँदैछौँ लखनऊबाट रुपौलियातर्फ। हेर्न सक्नुहुन्छ तीर्थयात्रीहरू। यो हाम्रो तीर्थयात्रा वैष्णवी देवी माताको तीर्थयात्रा समाप्तपछि यो तीर्थ पूजाका लागि हामी गौशाला हनुमानगढी आइपुगेका छौँ। यहाँ आज पूजाको कार्यक्रम रहेछ। यसभित्र हवन कुण्ड छ त्यहाँभित्र, त्यहाँ चाहिँ सम्पूर्ण तीर्थयात्रीहरू जम्मा हुनुभएको छ। यहाँभित्र चाहिँ सम्पूर्ण माताजीहरू आउनुभएको छ। अब होम गर्ने तीर्थ समापन त्यो कार्यक्रम रहेको छ। यो धार्मिक होमाज्ञादिसँगै हाम्रो सम्पूर्ण तीर्थको यो पटकको तीर्थको कार्यक्रम समापन हुनेछ। के गर्दैछौ तिमीहरू? यहाँ पूजा गर्ने बेलामा तिमीहरू खेल्दैछौ, फोहोर खेल्दैछौ, हात फोहोर गर्छौ। फागर फोहोर फागर। ऊ आमा भित्र पूजा नमो नमो गर्दै हुनुहुन्छ, जय गर्दै हुनुहुन्छ। जाऊ आमासँग, आमासँग जान्नौ? हँकान्छ? अँ जाऊ आमासँग जाऊ। ऊ आमा हेर्नु त पूजा गर्दै हुनुहुन्छ भित्र। जाऊ आमासँग। हजुर खेल्दैछौ दादा दिदीसँग? दादा दिदीसँग खेल्दैछौ बाबु? खान्छ?
अब अपने अपने जगह पर दो दो तीन तीन परिक्रमा कर लीजिए, इसे घूम जाइए। हाँ, दाहिने परिक्रमा करना है। ऐसे घूम जाइए।
हजुर।
बैठ जाइए, अपने अपने स्थान पर बैठ जाइए।
विनायक
सब लोग रख दिया सब। ये तो फल रखिए, ये टोपी उठा रखिए।